समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युतम लामिछाने।
सम्माननीय सभामुख महोदय, समुन्नत नेपालको लागि आधारभूत वस्तु भनेको कृषि, पर्यटन, ऊर्जा र सडकमा हामीले जोड दिनुपर्ने हुन्छ। त्यसमा पनि आत्मनिर्भरताका लागि हामीले कृषिमा जोड दिनुपर्नेछ र कृषिमा जोड दिँदै गर्दा कृषकहरूको उत्थानमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। कृषकहरूले उत्पादन गर्नुभएको ती उत्पादित वस्तुहरूलाई बजारसम्म ल्याउनको लागि सम्पूर्ण ती गाडीहरूमा, सवारी साधनहरूमा शून्य करको व्यवस्था गरिनुपर्ने हुन्छ, जसले सुपथ मूल्यमा हामीले पनि ती उत्पादित वस्तुहरू उपभोग गर्न पाउनेछौँ। त्यस्तै गरी कृषकहरूको लागि कम्तीमा पनि सुविधाजनक स्थानमा ड्राइभिङ तालिम सञ्चालन गर्नको लागि म यहाँबाट ध्यानाकर्षण गराउन चाहन्छु। र नुवाकोटको पर्यटकीय राजमार्ग विगत 15 वर्षदेखि अलपत्र छ। पासाङ लामो राजमार्गलाई यस वर्ष आफ्नो बजेटमा समेटेर अघि बढ्ने कुरामा म विश्वस्त छु। र
मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, इस्तानबुल विमानस्थलबाट फर्कदा टर्किस डिलाइट नलिई निस्कने यात्रु कमै हुन्छन्। दुबई अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्दा त्यहाँको डेट्स हातमा पर्छ नै। थुप्रै यस्ता ठाउँमा विमानस्थल नै उहाँहरूको राष्ट्रिय पहिचानको बजार बनेको छ। तर हाम्रो त्रिभुवन विमानस्थलमा भने नेपाल चिनाउने स्वाद, हस्तकला र मेड इन नेपाल उत्पादनको स्पष्ट उपस्थिति अझै कमजोर देखिन्छ। दैनिक हजारौं यात्रु नेपालबाट प्रस्थान गरिरहँदा स्थानीय उत्पादनको स्वाद बोकेर पठाउन सक्नु नेपालको पहिचान विश्वसामु पुर्याउने एक अवसर हो। म सरकार तथा टिआइए व्यवस्थापनलाई आग्रह गर्न चाहन्छु, विमानस्थलका सबै पसल तथा टेन्डर प्रक्रियामा अनिवार्य रूपमा नेपाली उत्पादनका लागि डेडिकेटेड सेक्सन व्यवस्थापन गरियोस्। विशेष गरी साना र स्वदेशी उद्यमीहरूलाई, व्यवसायहरूलाई प्राथमिकता दिइयोस्। Made in Nepal, made for the world केवल नारा मात्र होइन, व्यवहारमा उतार्ने यो एक प्रभावकारी कदम हुन सक्छ। धन्यवाद।
मान्य सदस्य अप्सना बानु।
सम्माननीय सभामुख महोदय, 84को चुनाव 82मा निष्पक्ष गराएर देशलाई निकास दिने ती जेनजी परिवर्तनकारी विगत 8 महिनादेखि जेलमा छन्। तीमध्ये कोही दूर दराजमा रहेकी घरको जिम्मेवारी बोकेका छोरा, श्रीमान र बुबा हुन् भने धेरैजसो उज्जवल भविष्यको खोजीमा रहेका +2 पढ्दै गरेका विद्यार्थी छन्। 37 वर्षदेखि देशलाई खोक्रो पार्ने धमिराको विरुद्ध लडाइँ लडेर देशको संरक्षण गर्नु के उनीहरूको गल्ती भयो र सभामुख महोदय? भदौ 23 गतेको बलिदानले रङ्गिएको धरातलमा टेकेर बोल्दै गर्दा हेक्का रहोस्, जेनजी थुनुवा घाइते र शहीद देशको झन्डा ओढेर देश जलाउने देशद्रोही नभई सभामुख महोदय, देशलाई भित्रभित्रै काठ जसरी खोक्रो बनाउने धमिरालाई नष्ट पार्न टर्मिटिसाइडको भूमिका निर्वाह गरेका मुलुकका संरक्षणकारी हुन्। 37 वर्षदेखि उनीहरूले देशलाई खोक्रो बनाइरहेका धमिराका विरुद्ध लडाइँ लडेका हुन्।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु लगायत देशका विभिन्न जिल्लाहरूको विभिन्न गाउँ बस्तीतिर अहिले पनि खानेपानी पुग्न सकेको छैन। खानेपानी ट्याङ्की निर्माण त हुन्छ, करोडौँको लागत पनि लाग्छ, तर ठेकेदारद्वारा हुने आर्थिक अनियमितता, लापरवाही जस्ता विषयमा पनि नेपाल खानेपानी संस्था लगायतका सरोकारवाला निकायहरूले ध्यान दिँदैनन्, जसको कारणले खानेपानीको अभाव देखिएको छ। राज्यले ती खानेपानी ट्याङ्की जुन निर्माण भइसकेका छन् सञ्चालनमा ल्याओस् र खानेपानी जुन गाउँमा छैनन् त्यहाँ नयाँ खानेपानी ट्याङ्की निर्माण गरोस्। मेरो यो सरकारसँग अनुरोध छ कि ती सबै खानेपानीका आयोजनाहरू जुन चाहिँ ओभरहेड खानेपानी ट्याङ्की निर्माण भइसकेका छन् सञ्चालनमा ल्याओस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अमरकान्त चौधरी।
सम्मान्य सभामुख महोदय, सप्तरी जिल्लाका ठुलो भन्सार कुनौली, त्यसमा तपाईँको अहिलेसम्म क्वारेन्टाइनको व्यवस्था छैन। त्यहाँको ठुलो व्यापारी, सानो व्यापारीलाई एकदम असहज भइरहेछ सामान ल्याउनलाई। यिनीहरू तपाईँको विराटनगर रानी भन्सार या वीरगन्जको रक्सौल भन्सारबाट ल्याउँछ, त्यहाँबाट ट्रान्सपोर्टेसन खर्च एकदम महँगो पर्छ। अब बर्खा लागिरहेछ, त्यहाँ राम्रो रोडको व्यवस्था छैन, एकदम समस्या भइरहेछ। म सरकारसित ध्यान आकर्षण गर्न चाहन्छु, त्यहाँ रोड र क्वारेन्टाइनको व्यवस्था गरियोस् भनेर। तपाईँको विगतमा अहिलेसम्म पनि जति सानो भन्सार छ, छोटी भन्सार मध्य प्रदेशमा पञ्चायतकालदेखि नै 5,000देखि 10,000सम्म काट्ने राजस्व थियो, अहिले पनि त्यही व्यवस्था छ। म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु कि त्यहाँसम्म 5 लाखदेखि 10 लाखसम्म व्यवस्था गरोस् भनेर, त्यहाँको स्थानीय र सानो व्यापारीलाई सहज होस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
माननीय सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, उखु किसानको अहिलेसम्म चिनी मिलले पैसा दिन सकेका छैन। साथसाथै सरकारले दिने अनुदान पनि उखु किसानले पाउन सकेका छैन। मैले सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि चाँडै उखु किसानको भुक्तानी होस् र सरकारले दिने रकम पनि चाँडै उपलब्ध होस् किसानलाई। दोस्रो कुरा, सरकारसँग म आग्रह गर्न चाहन्छु कि अब रोपाइको सिजन सुरु हुने बेला छ, पर्याप्त मलको व्यवस्था सरकारले समयमा गरोस्, किनकि अहिलेसम्म मलको उपलब्धता हुन सकिरहेको छैन र 10-15 दिनपछि रोपाइको सिजन सुरु हुन्छ। तेस्रो कुरा, बागमतीको कटान मेरै क्षेत्रमा सर्लाहीको बरहथवा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 मा एकदम यस्तो कटान भइरहेछ कि 50,000 भन्दा बढी नागरिकहरूको उठीबास हुने अवस्था छ, किन हजारौँ बिघा जग्गा कटान भइसकेका छ। अब त्यहाँको जनताको उठीबास हुने छ, त्यसलाई समयमै त्यसको ध्यान पुगोस्।
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, कल्पना गर्नुहोस्, आज हाम्रो गाउँ होस् या सहर, एउटा कलिलो विद्यार्थीले सहजै मदिरा र चुरोट किन्न सक्छ र धेरै युवाहरू आफ्नो भविष्यको लागि गाउँबाट सहर पसिरहेका हुन्छन्। तर हामीले नै हाम्रो युवाको हातमा सजिलै लत र रोग थमाइरहेका छौँ, जबकि आधारभूत अधिकारहरू भने जटिल बनाइएका छन्। नेपालमा मदिराको सहज उपलब्धता र अब सार्वजनिक स्वास्थ्य सङ्कट बढेको छ। बीएमजे पब्लिक हेल्थ 2026 को पछिल्लो अध्ययनले नीति निर्माणमा मदिरा उद्योगको प्रत्यक्ष प्रभाव र यसले युवा पुस्तामा बढाइरहेको नसर्ने रोगको जोखिमलाई उजागर गरेको छ। हामी कर राजस्वको नाममा नागरिकको दीर्घकालीन स्वास्थ्य लगातलाई नजरअन्दाज गरिरहेका छौँ। सरकारले मदिरा ऐन 2031 ले दिएको जुनसुकै समयमा पनि मदिरा बेच्न पाउने खुला नीतिमाथि गम्भीर समीक्षा गर्ने बेला भएको छ। सभामुख महोदय, कार्पोरेट हितभन्दा पनि सार्वजनिक स्वास्थ्य।
अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सम्मानित सदनमा जनताको गुनासो सुनेको विषयलाई यस सदन समक्ष प्रस्तुत गर्ने सरकारलाई छिटो छरितो ढिलासुस्ती नगरी काम गर्नको लागि हामीले अनुरोध गर्दै आइरहेका छौँ। हामी माइतीघर मण्डलामा गएका थियौँ। त्यस मण्डला वरिपरि गहभरि आँसु बोकेर माइतीघर मण्डलाको परिसरको सडक पेटीमा बसेर विभिन्न जिल्लाबाट आउनुभएको पीडित पक्षको पीडा सुन्दा साह्रै दुःख लाग्यो। सभामुख महोदय, धेरैजसो पीडित जेनजी आन्दोलनमा सीसी फुटेजमा आफ्नो अनुहार चिनिएको भरमा त्यही विषयमा विभिन्न आरोप लगाई थुनामा रहेका आफ्ना सन्तानको रिहाईको माग गर्दै धरनामा बसेको रहेछन्। कोही बलात्कार गरी फरार भएको पनि सुन्नमा आयो, कोही आफूलाई मोटरसाइकल दुर्घटनाबाट मरणासन्न अवस्था पारी फरार बेपत्ता भएको सुन्नमा आयो, कोही जग्गा सम्बन्धीका विषयमा बारम्बार पीडा भोगिरहेको सुन्नमा आयो। सभामुख महोदय, चाँडोभन्दा चाँडो सत्य तथ्य छानबिन गरी दोषी हो वा होइन छानबिन गरी।
मान्य सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम सरकारले आगामी आर्थिक वर्ष 83-84 को लागि धानको न्यूनतम मूल्य निर्धारण गरेकोमा धन्यवाद व्यक्त गर्दछु।
तर मूल्य निर्धारण मात्र पर्याप्त छैन। आज किसान मल खादको अभाव, सिँचाइको समस्या र उत्पादन लागतको चर्को भारले पीडित छन्। बजारमा मल पाइँदैन, खुला सीमाबाट समेत सहज रूपमा मल ल्याउन सकिएको छैन। नहरमा पानी छैन, आकाशे पानी भरपर्दो छैन। कृषि विद्युतीकरण हुन बाँकी छ र सिँचाइका लागि डिजल अत्यन्त महँगो भएको छ। यस्तो अवस्थामा किसान देशमै बसेर मर्न बाध्य छन् भने विदेशको पीडा छुट्टै छन्। त्यसैले म सरकारसँग अनुरोध गर्दछु, यो कृषि बिमा लगायत मल खादको सुनिश्चित गरियोस्, साथै किसान पेन्सन योजना पनि लागू गरियोस्। धन्यवाद।
मान्य सदस्य अर्जुन कुमार कार्की।
सम्मान्य सभामुख महोदय, सङ्खुवा सभाको मकालु गाउँपालिका वडा नम्बर 5 को माङसीमामा आएको अविरल वर्षा र फोक्टे खोलामा आएको बाढीले दलबहादुर गुरुङको भेडा गोठ समेत बगाई 250 भन्दा बढी भेडाको मृत्यु भएको छ। सभामुख महोदय, यसरी नै माङसीमाकै जापान गुरुङ लगायत 7 जनाको र एक हाइड्रो परियोजनाको समेत गरी 200 रोपनीभन्दा बढी जग्गा समेत बाढीले बगाएको छ। नुम माङसीमाको सडक अवरुद्ध भएको छ। बाटो अवरुद्ध भएकोले राहत र उद्धारको कार्य पनि कठिन भएको छ। यस कठिन विपदको घडीमा म सम्मान्य सभामुख मार्फत मकालु माङसीमाका पीडित जनताको उद्धार, राहत र क्षति भएको भौतिक पूर्वाधारको पुनर्निर्माण गर्न सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन। यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ। राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्र संशोधन सफल हुँदैन। बृहत राष्ट्रिय संवादबाट मात्र यसले वैधता, जनविश्वास र साझा राष्ट्रिय सहमति निर्माण गर्न सक्छ र दीर्घकालीन स्थिरता, लोकतान्त्रिक विश्वास तथा राष्ट्रिय एकता र मेलमिलापको आधार तयार गर्न सक्छ। धन्यवाद।
माननीय सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, आज नेपाली नागरिकको दैनिक जीवन मोबाइल ब्याङ्किङ र डिजिटल वालेटमा आधारित हुँदै गएको छ। तर दुःखको कुरा, प्रविधिको विस्तारसँगै ब्याङ्किङ सुरक्षाको कमजोरीका कारण ह्याकरहरूको आतङ्क तीव्र रूपमा बढिरहेको छ। नागरिकको दुःख गरेर कमाएको रकम केही मिनटमै गायब हुने अवस्था सिर्जना भएको छ। क्षेत्र भ्रमणका क्रममा इटहरी निवासी राजेन्द्र घिमिरेले अत्यन्त पीडादायी घटना सुनाउनुभयो। उहाँको नबिल ब्याङ्कको खाताबाट ह्याकरले 5 लाख रुपियाँ अर्को खातामा ट्रान्सफर गरी चोरी गरेको रहेछ। इटहरीकै बसन्त लिम्बूको माछापुच्छे ब्याङ्कबाट 5 लाख, त्यस्तै मोरङ निवासी केन्द्रबहादुर खनालको सानिमा ब्याङ्कबाट दुई पटक गरी 6 लाख रुपियाँ चोरी भएको घटनाहरू छन्। उहाँहरू उदाहरणको पात्र हुन्। यस्ता घटनाहरू दिनहुँ भइरहेका छन्, तर पीडित नागरिक प्रहरी कहाँ उजुरी गर्न जाँदा समेत निराशाजनक आवाज जवाब सुनेर फर्किन बाध्य छन्। सभामुख महोदय, मोबाइल ब्याङ्किङ र डिजिटल वालेटको सुरक्षा प्रणाली कमजोर भएका कारण आम मानिसहरूको ब्याङ्कबाट पैसा चोरी भइरहेको छ। यसको जवाब जिम्मेवारी कसले लिने हो? ठगीमा परेका नागरिक।
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ चरणतर्फ अघि बढिरहेको छ, तर जुन जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको बलिदान र रगतमा यो जनादेश आएको थियो कि हामी त्यो बिर्सिँदैछौँ। सम्माननीय सभामुख महोदय, नीति बनिरहेका छन्, बजेट आउँदैछ, कार्यक्रमहरू पनि आउँदैछन्, तर परिवर्तनका लागि आफ्नो सपना, भविष्य र ज्यान नै दाउमा लगाएका जेनजी योद्धाहरू आज पनि उपचारको लागि भौतारिन बाध्य छन्। भदौ 23 र 24 गतेका दिन लगभग 2623 जना घाइतेमध्ये हालसम्म केवल 750 जनाले मात्रै जेनजी कार्ड पाएका छन्। बाँकी धेरै घाइते अझै उपचारको पहुँचबाट टाढा छन्। युवाका लागि नीति ल्याउने तर युवाले नै उपचार नपाएर पीडित बन्नुपर्ने अवस्था अत्यन्त दुःखद हो। म यो सम्मानित सदन मार्फत सरकारसँग सबै घाइतेहरूको वर्गीकरण गरी तत्काल जेनजी कार्ड वितरण र प्रभावकारी उपचारको व्यवस्था गर्न आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, शहीद परिवारको सम्मान र घाइतेहरूको उपचार, रोजगारी र सुनिश्चित भविष्य सुरक्षित गर्नु राज्यको केवल दायित्व मात्र।
मान्य सदस्य आनन्द बहादुर चन्द।
सम्मानीय सभामुख महोदय, विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको बुँदा नम्बर 38 मा सरकारले विकासको मूल प्रवाहबाट ऐतिहासिक रूपमा वञ्चित सुदूरपश्चिम लगायतका क्षेत्रहरूको रूपान्तरणलाई राज्यको शीर्ष प्राथमिकतामा राखेकोमा म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सुदूरपश्चिमका लागि क्रिकेट केवल एक खेल मात्र होइन, यो हाम्रो पहिचान, आत्मगौरव र जनभावनासँग गहिरो रूपमा जोडिएको विषय हो। आज सुदूरपश्चिमका छोराछोरीहरूले राष्ट्रिय टोली मार्फत नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा गौरवान्वित बनाइरहेका छन्। पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी, लोकेश बम, शेर मल्ल, विनोद भण्डारी, भीम सार्की, सन्दीप जोरा लगायतका खेलाडीहरूले देशको नाम रोशन गरिरहेका छन् भने महिलातर्फ सम्झना खड्का, बिन्दु रावल, कविता जोशी, कविता कुँवर, रुबी पोदार लगायतका खेलाडीहरूले उल्लेखनीय योगदान दिइरहेका छन्। सुदूरपश्चिमका लाखौँ युवाको सपना जोडिएको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्रामका लागि 38।
मान्य सदस्य आर्यन राई।
हेलो, सम्माननीय सभामुख महोदय, यो शून्य समयमा सरकारलाई महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु। बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार? सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सरकार छ भन्ने महसुस हुने गरी व्यवस्थापन कहिले हुन्छ सरकार? जीवी राई कहिले पक्राउ हुन्छ सरकार? किसानहरूको समस्या समाधान व्यवहारमा हुन्छ कि सामाजिक सञ्जालमा मात्रै हुन्छ सरकार? खोटाङको अलपत्र परेका विकासहरू कहिले पूर्ण निर्माण हुन्छ सरकार? जस्तै खोटाङ भोजपुर जोड्ने मध्य पहाडी लोकमार्ग, रसुवा घाट पुल, बङ्सेला घाट पुल, हलेसी जयराम जोड्ने सडक र सहकारी पीडितहरूले पैसा पाउनुपर्छ, त्यसमा जोरदारको साथ हामी माग गर्दछौँ। तर जनताले तिरेको करबाट होइन, राज्यको कोषबाट होइन। यदि सरकारले के सहकारी ब्याङ्क अन्य व्यवसायहरूले चाहिँ डुबाएको पैसा सरकारले तिरिदिने नीति लिएको हो सरकार? म प्रश्न सोध्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य आशा झा।
देशको उत्पादन देशमा नै चलायमान हुनुपर्छ भन्ने मान्यताको साथ जल र जमिनको धनी देशमा हामी बस्छौँ। नेपाल जल र जमिन पूर्ण रूपले धनी छ, तर जल र जमिनबाट नेपालले इन्कम कति गरिरहेछ त्यो पनि एउटा प्रश्नवाचक चिन्ह भनेको छ। आजको समयमा जमिनको मालिक, भूमिको मालिक भनेको किसान हो र किसानको जुन दुर्गति गरिएको छ, जहाँ किसानले समयमा मल पनि पाउन सक्दैन, समयमा सिँचाइ पनि उहाँ किसानलाई उपलब्ध हुँदैन। यस्तो अवस्थामा किसानले कसरी भोलिको समयमा कृषिलाई बढावा दिने, आयात र निर्यातको जुन प्याटर्न चेन्ज भएको छ त्यो चेन्जलाई पुनः सुधारमा लानु पर्छ भन्ने म यहाँ हजुर।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ धुनुबेसी नगरपालिका वार्ड नम्बर 9 निवासी सन्तोष राईज्यूको यही वैशाख 22 गते रोजगारीको सिलसिलामा कम्बोडियामा मृत्यु भएको आज 21 दिन बितिसक्दा पनि उहाँको पार्थिव शरीर नेपाल ल्याउन सकिएको छैन। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकार, परराष्ट्र मन्त्रालय तथा सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै स्वर्गीय सन्तोष राईज्यूको पार्थिव शरीर नेपाल ल्याई परिवारलाई जिम्मा लगाउने व्यवस्था मिलाइदिन जोरदार माग गर्दछु। धन्यवाद। जय पशुपतिनाथ।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, यो गरिमामय सदनमा सांसद जनताको आवाज हो, सांसद जनताको प्रतिबिम्ब हो र आज त्यही जनताको प्रतिबिम्ब भएर म बोल्न चाहन्छु। मैले 1990देखि चाहिँ जब मानवहरूलाई साङ्लामा बाँधेर यो जेलमा गोलघरमा टर्चर दिन्थ्यो, त्यो आवाज उठाउँदै आएको, अँध्यारो कुनाबाट मैले बच्चा रेस्क्यु गर्दै ल्याएँ र आज मलाई अहिलेसम्म पनि प्रतिपक्षीका कार्यकर्ताहरू फ्रेमिङ गरेर जुन ट्राफिकर भनिरहेछ, ती ट्राफिकरलाई पक्राउन, रियल ट्राफिकरलाई पक्राउनलाई चाहिँ म के भन्न चाहन्छु यो भरी सभामा भने, आज बाल परिषदबाट चाहिँ बाल अधिकृतहरू हरेक कुना कुनामा पठाएर त्यस्ता माफियाहरूलाई चाहिँ पक्रिनु पर्यो, अनि मात्रै सुशासन कायम हुन्छ यो देशमा। जसले राम्रो काम गर्छ त्यो मान्छेलाई जुन नराम्रो तरिकाले एग्रेसिभ भएर फ्रेमिङ गरिरहेछ, म हिजो पनि कराइरहेको थिएँ, म आज पनि कराउँछु।
मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, सुशासन मार्गचित्र 2082मा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेज गर्ने प्रस्तावप्रति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विक्रम सम्वत 2036 देखि क्रियाशील यो समिति आज देशभरका करिब 3300 गोम्बा, विहार र चैत्यहरूको अभिलेखीकरण, संरक्षण र व्यवस्थापन गर्ने एकमात्र आधिकारिक सरकारी निकाय हो। यसलाई खारेज गर्नु भनेको केवल संस्था हटाउनु होइन, बौद्ध समुदायको आस्था, संस्कृति र बुद्धभूमि नेपालको पहिचानमाथि प्रत्यक्ष चोट पुर्याउनु हो। सरकारले गुम्बा विकास समितिले गर्ने कार्य पुरातत्व विभागलाई दिने भनेको छ, तर पुरातत्व विभागको कानुनी कार्यक्षेत्र 100 वर्ष नाघेका सम्पदामा मात्र सीमित छ। त्यसैले सम्मानित सदन मार्फत म सरकारसँग जोरदार माग गर्दछु, समितिलाई खारेज नगरी बरु यसलाई अझ सशक्त र स्वायत्त बनाई बौद्ध दर्शन प्रवर्धन तथा गोम्बा परिषदका रूपमा स्तर उन्नति गरियोस्, ताकि गोम्बाहरूको एकद्वार दर्ता, संरक्षण र व्यवस्थापन सुनिश्चित होस्। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला पचालझर्ना गाउँपालिका 8 भैँसीसेनमा अस्ति 8 गते राति गएको पहिरोले 8वटा पसल पूर्ण क्षति भएको छ। दुखित छौँ। सम्बन्धित निकाय र सरकारले क्षतिसहित राहतको व्यवस्था गरिदिन माग गर्दछु। अर्को काठमाडौँबाट सुर्खेत जाँदै गरेको आज राति बस कपिलवस्तुमा अनियन्त्रित हुँदा 38 जना घाइते हुनुभएको छ। उहाँहरूको स्वास्थ्य शीघ्र लाभको कामनासहित उहाँहरूको उपचार गरिदिन माग गर्दछु। अर्को कुरा, कर्णाली राजमार्गमा अहिले चाहिँ दिनका दिन पहिरो जाने क्रम जारी छ। त्यो पहिरो जाने क्रम जारीमा डोजरको व्यवस्था गरी यात्रुहरूलाई सहज बनाइदिन माग गर्दछु। अर्को कुरा, नेपाली जनताको माग छ, प्रधानमन्त्री गणतन्त्रदेखि सम्मानित सदनमा नआउनु भएको र उहाँ कहाँ हराउनु भयो भनेर मलाई भनिदिनु भन्नुभएको छ। उहाँहरूलाई चाहिँ उपस्थित हुन र हाजिर गराइदिन माग गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, गत फागुन 21 गते सम्पन्न भएको निर्वाचन अगाडि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू मेरो गृह जिल्ला बझाङमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पर्यटन दूत बनेर बझाङ जानुभयो र बझाङको बुङ्गल नगरपालिका बिचगढामा उहाँ बस्नुभयो। उहाँ बसेको रात त्यो दिन हावाहुरी आयो, बिजुली पनि गयो, त्यो भोलिदेखि नेटवर्क, फोनको नेटवर्क पनि चलेन। मैले यो कुरा यहाँ किन भनेको भने बझाङ जिल्लामा जब हावाहुरी जान्छ, फोनको नेटवर्क पनि चल्दैन, बिजुली पनि केही दिनसम्म आउँदैन। र त्यही बझाङ जिल्ला उहाँ बसेको ठाउँमा चाहिँ 70 मेगावाटभन्दा बढी अहिले विद्युत उत्पादन भइरहेको छ, राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। तर बझाङका 40% भन्दा बढी जनता अहिले पनि अँध्यारो मुनि बस्न बाध्य छन्। त्यसो भएको हुनाले त्यहाँ विद्युत जो उत्पादन भइरहेको छ त्यो विद्युत उत्पादनलाई चाहिँ त्यहाँ सब स्टेसन निर्माण गरेर तुरुन्त चाहिँ बझाङलाई चाहिँ उज्यालो बनाइदिनका लागि म सरकारको ध्यान आकर्षण गराउँदै त्यहाँ चाहिँ हुने समस्या, नेटवर्कको समस्या र बिजुलीको समस्यालाई निराकरण गर्नका निमित्त म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।